नमस्कार नमस्कार अध्यक्षज्यू, नमस्कार।
नमस्कार। हजुर हजुर।
के छ फेरि त्यहाँ हिमताल फुटेर वा चाहिँ त्यो जम्मा भएको ताल फुटेर बाढी आउने भनेर चाहिँ सूचना जारी गरेको भन्ने आइरहेको छ, के हो यो खास?
फेरि एउटा ताल फेरि फुट्यो, फेरि चाहिँ सूचना जारी, फेरि भर्खर खबर प्राप्त गरेका छौँ हामीले। त्यहाँ चाहिँ जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीले हेलिकप्टर लिएर त्यो ठाउँको स्थिति के हो अवलोकन गर्न भर्खरै जानुभएको छ।
हजुर,
अब यो पहिले जस्तो धेरै ठुलो त नपर्ने हो, हुन त यो हामीले अनुमानले काम गर्दो रहेनछ, अस्ति पनि बेसी अनुमानले गर्दा बिग्रियो हाम्रो।
यो ठ्याक्कै कुन ठाउँ भन्ने आइरहेको छ, आएको छ?
त्यही हिजो अस्ति जहाँबाट त्यो चाहिँ भएको त्यहीँबाट त्यसकै आसपास क्षेत्रमा भएको भन्ने आएको छ।
ए, चिनिया पक्षबाट पनि जानकारी आयो भनेर आइरहेको छ समाचार।
त्यसले गर्दाखेरि हामीले तल्लो तटीय क्षेत्रमा गएका मान्छेहरूलाई अलिक बेसी सचेत रहन भनेको छ, सबैलाई बाहिर निकालिसकेका छौँ। त्यहाँ बेसी खोला किनारमा रहेका लासहरूको पहिचान हुन्छ कि भनेर खोज्न गएका आफन्त मित्रहरू चाहिँ बेसी फेरि प्रभावित हुने खतरा छ।
अनि यो जस्तो
त्यो उहाँलाई सुरक्षित गराउने, मान्छेलाई त्यहाँ जान नदिने कुरा चाहिँ अलि सुरक्षित गर्ने काम त गराइसकिएको छ। अब त्यस्तो अप्रिय घटना त बेहोर्न नसलाई होला सब कामना गरौँ, अरू के गर्न सक्छौँ र हामीले।
अध्यक्षज्यू अर्को एउटा कुरा, जस्तो त्यो अब नेपालको सीमामा पर्ने ठाउँ हो वा चाहिँ त्यो चिनिया तिब्बततिरकै हो, के हो यो चाहिँ?
हजुर हो, चिनपट्टि नै हो, चिन र नेपालको सिमानामा हो,
ए, चिन र नेपालको सिमानामा हो त्यो, होइन?
सिमानापट्टि त्यही हिम श्रृङ्खलामा हुने नै हो यो घटना त। फेरि
ए, भनेपछि अहिले चाहिँ त्यो के छ, त्यहाँ सबैलाई अलर्ट गराइसकिएको छ त्यसो भए?
हामीले हाम्रो क्षेत्र अलर्ट गरेका छौँ, सबजना सचेत छन्। फेरि प्रत्येक मान्छे चाहिँ सचेत भएको छ क्या।
हो।
सामान्य घटनाले पनि तरङ्गित हुने स्थिति भएको छ। अलिअलि मनोवैज्ञानिक समस्याहरू पनि देखा पर्न थालेको छ। अकल्पनीय घटनाले आइदियो मान्छेलाई
ए, तटीय क्षेत्रमा चाहिँ त्यस्तो खालको अहिले अप्रिय घटना हुने सम्भावना छैन, त्यसो भए एकदम डेलिभर भइसकेको छ सूचना।
भइसकेको छ। र कसैले हेर्नु भएको छैन, देख्नु भएको छैन, सुन्नु भएको छैन, थाहा पाउनु भएको छैन भने यसलाई सूचना मानिदिनु पऱ्यो।
ए, ओके ओके।
तटीय क्षेत्रमा चाहिँ कोही पनि नगइदिनु हुन म अनुरोध गर्छु सबैलाई।
सुरक्षाको प्रत्याभूति के छ? यो चाहिँ हामी प्रत्यक्ष रूपमा चाहिँ हामी यतिखेर चाहिँ जोडिएका छौँ, होइन? त्यसमा चाहिँ के छ, सुरक्षाको प्रत्याभूति भएको छ होइन नागरिकहरूमा अहिले खाद्यान्नदेखि लिएर अन्य कुराहरू उद्धारहरूको के छ?
अब यस्तो छ, उहाँहरूको अब त्यो अरू धेरै कुरा अहिले किन गरिरहेको नि, राज्य जसरी चाहिँ सबै अङ्गहरू परिचालित गर्ने देखिँदैन, सबै शक्ति साथ दिइरहेको देखिँदैन।
हजुर,
फेरि पनि अहिले त अब सबैजना चाहिँ आफ्नो ढङ्गले आफ्नो काममा लागेर यो विपदबाट माथि उतार्नेको मात्रै यो महत्त्वपूर्ण कुरा, अरू कुरा गरेर पनि आवश्यकता देखिँदैन है।
हस् हस् हस्, धन्यवाद धन्यवाद हजुर, हस्, नमस्कार।
Thank you.